डाक्टर साहब, यो दर्दनाक अवस्थालाई चाहिँ कसरी हेर्नुभयो?
होइन, यो त हाम्रो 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 वास्तविकता, हाम्रो अनुहार हो यो।
हजुर।
अब यो अनुहार, यो ऐना हेरेर आफ्नो मुहार पहिचान गर्ने हो।
हजुर।
अब हामीले गरेर नहुने, गर्नेहरूले नगरिदिने।
हेर्नुहोस् न, मानवाधिकार, राष्ट्रिय मानवअधिकार अगाडि आएर दिदीबहिनीहरू यसरी सुत्दा पनि युवा सरकारको नेतृत्वको सरकार भनिन्छ, युवालाई आशा गरिएको थियो, त्यहाँमाथि पनि मौन बस्दिएका छन्। हेर्नुहोस् त यो बिचल्ली।
अब यो त एक त यसको अन्तर्यमा पनि जानुपर्ने हुन्छ, यो कसरी क्रोनिक भयो। अब अहिले यहाँ सुनेअनुसार 12 बुँदे थियो, दुर्गा प्रसाईको समूहसँग सुशीला कार्कीले नै 12 बुँदे सहमति गर्नुभएको थियो र त्यसको कार्यान्वयनको लागि भन्ने कुरा अब वास्तवमा अहिले नै यहाँ हामीले बुझ्यौँ पनि।
हजुर।
अब जहाँसम्म यो मानवअधिकार आयोग भन्नेको कुरा छ, अब यो त मैले जहाँसम्म यिनीहरूलाई बुझ्छु, यिनीहरू मानवअधिकार आयोग भन्दा पनि एक खालका जागिरी समूहहरू हुन्। पार्टी पार्टीका प्रतिनिधिहरू यहाँ हुन्छन्, उनीहरू लाचार छन्, केही पनि गर्न सक्दैनन्। र अहिलेको सरकारको कुरा गर्ने भने त पुरानो सरकारका यिनीहरू चाहिँ पदाधिकारीहरू हुन्।
हजुर।
अब सायद अहिलेको सरकारलाई चासो पनि छैन होला। कोपमा यो जनसमुदाय पर्यो, मैले बुझेको चाहिँ यो हो। तर अब यही हाम्रो मुहार हो, यही हाम्रो अनुहार हो।
जस्तो डाक्टर साहब, हिजोका दिनमा एमाले काङ्ग्रेस माओवादीको सरकार बन्दाखेरि सरकारले न्याय दिएन भनेर पनि आन्दोलन भयो, त्यही किसिमको आरोपहरू पनि लाइए। अहिले सरकार परिवर्तन भयो, तर सरकार परिवर्तन भए पनि आफ्नो दायित्व चाहिँ बोध नगरेर यो समस्या आयो कि यसको वास्तविक समस्या समाधान गर्न सरकारसँग नि हुती छैन?
अब यो एक त यो क्रोनिक जस्तो अब पुरानो समस्याको रूपमा यो हो। अब सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हिसाबले 12 बुँदे जो अन्तरिम सरकारले गरेको त्यसलाई क्रियान्वयनमा लैजाने दायित्व यो सरकार पनि बन्छ। अब त्यतातिर सरकारको पोजिसन के हो त्यो चाहिँ अहिले मलाई ज्ञात भएको छैन, त्यसपछि मात्रै यसमा भन्न सकिन्छ।
डाक्टर साहब, जस्तो कि मिटर ब्याजीहरूलाई सरकारले उही जिल्लामै पुगेर समाधान गर्न सक्ने समस्याको, तर यी मिटर ब्याजीहरू चाहिँ तराईका विभिन्न जिल्लाहरूबाट हिँड्दै आउँदाखेरि 19 दिनसम्म सरकारले नदेख्नुको कारण के हुन सक्ला?
उनीहरूमा संवेदनशीलता छैन, किनभने अब विचार र दर्शन सिद्धान्तले सञ्चालित राज्य व्यवस्था भयो भने तपाईँले भनेको कुरा हुन्छ। अब यो त बाढीको रूपमा आएको सरकार भयो, बाढीमा काठ आयो, पतिङ्गर आयो, झार आयो, सारा कुरा आयो, तीमध्ये कोही माथि गएर राज्यमा बसेका छन्। अब जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो त्यस्ता देश जनताको लागि लडेका 14-14 वर्ष जेल बसेका त त्यस्ता निस्के भने यो त मैले देख्दाखेरि अलिकति प्रतिक्रियात्मक रूपमा आएको सरकार हो। यिनीहरूले यस्तो बुझेनन् भने त्यो मलाई अनौठो लाग्दैन।
डाक्टर साहब, जसरी अहिले पुरानाको अलिकति हुङ्कार बढ्दै गरेको छ नि पछिल्लो समय, युवा नेतृत्व असफल हुन लागेकै कारणले हुङ्कार बढेको हो अथवा के हुन सक्छ?
अनि त्यो त अब यो संविधानमा रहेको संवैधानिक अधिकारलाई प्रयोग गरेको तपाईँहरूले हुङ्कार बुझ्नुभएको, यो हुङ्कार होइन। त्यसकारण मैले के भनेको थिएँ, जुन बेला यिनीहरूले सिंहदरबार जलाए त्यति बेला एक थान संविधान पनि जलाइदियो भने कथाको अन्त्य भइहाल्छ।
हजुर।
आफू अनुकूलको अन्तरिम संविधान निर्माण गर्नु, त्यो अनुसारको रोडम्यापबाट अगाडि बढ्नु मैले भनेको थिएँ। त्यो कुरालाई उनीहरूले छोडे र उनीहरूलाई एउटै कुरा रहेछ, ओलीलाई हटाउने, त्यही आफू जाने। अब गए, ओलीका समस्या छँदैछन्, आफूलाई गर्न सहज छैन, त्यसको कोपमा हामी परेका छौँ।
जुन सरकार आए पनि पीडितको मुद्दा नदेख्ने, गरिबको मुद्दा नदेख्ने, जुन सरकारले पनि यी बिचमा परेका यी पीडितहरूलाई चाहिँ नहेर्ने परिस्थिति बनेका। डाक्टर साहब, अहिले पनि यो तपाईँले भनिहाल्नुभयो, बाढीले आएको सरकार भन्नुभयो, यो सरकार पनि के देख्नुहुन्छ यो सरकारको विषय चाहिँ?
होइन, सरकार, अब सरकार त अविच्छिन्न हुन्छ, अघि मैले भनिहालेँ। अब त्यो सरकारले के गर्ने भन्ने कुरा चाहिँ उसले व्यवहारद्वारा देखाउनु पर्ने कुरा हुन्छ। अब त्यो रोडम्यापमा आउने कुरा हो, त्यो रोडम्यापमा यो विषय परेको छ जस्तो मलाई लाग्दैन। त्यसपछि उहाँहरू चाहिँ बाटामा आउनु भएको छ। हामीले यसलाई एउटा एजेन्डाको रूपमा उठाइदियौँ भने सरकारको कानमा अलिकति गुन्ज्यो भने त्यसको अर्थ आउँछ कि भन्ने हाम्रो अभिप्राय हो। हामी जम्मै मिलेर त्यो गरौँ, हाम्रो त त्यति मात्रै औकातको कुरा भयो, बाँकी त उनीहरूकै कुरा भयो।
अन्तरात्मादेखि यो देखेर तपाईँले सरकारलाई चाहिँ के सुझाव रहन्छ?
अब सरकारलाई मात्रै म यो जादुको छडीबाट यो सम्बोधन भइहाल्छ भन्न त ठान्दिनँ, तर उनीहरूले वार्ता त मिनिमम गरिदिनु पर्यो नि र भनिदिनु पर्यो यो कुरा तत्काल हामी समाधानतिर लैजान्छौँ, केही कुराहरू दीर्घकालीन रूपमा सम्बोधन गर्छौँ र अन्तत यसलाई निराकरण गरेर तपाईँहरूको मुहारमा हाँसो ल्याइदिन्छौँ मात्रै भनिदियो भने उहाँहरू असार 15 को मान्छे काममा गइहाल्नुहुन्छ नि। त्यति चाहिँ सरकारले गरिदियो भने मैले देख्दा त्यो लाख हुन्छ।
हेर्नुहोस् न, पीडितहरूलाई यहाँसम्म ल्याउनका लागि दुर्गा प्रसाईले ठुलो भूमिका खेल्नुभयो। अहिले दुर्गा प्रसाईलाई नै घरभित्रै नजरबन्द राखियो भन्ने चर्चा छ।
घरभित्र नजरबन्द राखिएछ, कसो किशोर श्रेष्ठको साथी बनाइएन। भाइहरू त्यता चिन्ता गर्नुहोस् न, किशोर श्रेष्ठलाई निकाल्नुहोस् बाहिर, अनि दुर्गा प्रसाई त स्वत घरबाट बाहिर। त्यस कारण त म आएको छु, उहाँहरूभित्र हुनुहुन्छ, म बाहिर।
डाक्टर साहब, कतै मनमा डर छ जसरी अहिले बोलेकै भरमा पक्राउ पर्नुपर्ने, बोलेकै भरमा कारवाहीको दायरामा आउनुपर्ने परिस्थिति छ?
होइन, डरको वातावरण त छ, तर मैले नै त के डराउँथेँ होला र, हिम्मतिलो छोरो हो, के डराउँथेँ होला, किन आउँथेँ होला त्यस्तो डर भएदेखि। तर डर त्रासद वातावरण चाहिँ छ, त्यो चाहिँ हो।
हस् डाक्टर साहब,
ल धन्यवाद। कसरी उत्पन्न भयो त यो समस्या?
यो हामीले विशेष गरेर यो नागरिक बचाउ अभियान र सुशीला कार्की बिचमा 12 बुँदे सहमति भएको थियो।
ए
वित्तीय मुद्दाहरू कसरी सम्बोधन गर्ने भन्ने विषयमा हाम्रो संयोजक दुर्गा प्रसाई र सुशीला कार्की बिचमा यसको कार्यान्वयनका लागि हामीले पटक पटक नयाँ सरकार बनिसकेपछि पत्रचार गर्ने काम गऱ्यौँ, जिल्ला स्तरीय तहमा दबाब दिने काम गऱ्यौँ।
ए अँ अँ
अब सम्भव छैन, नहुने भइसकेपछि हामीले होइन यो 12 बुँदे सहमति कार्यान्वयनका लागि पनि एउटा दबाब दिनुपर्छ भनेर हामीले साउन 11 गतेबाट सर्लाहीको हरियनबाट यो दबाब पदयात्रा सुरु गऱ्यौँ। 19 दिन लगाएर काठमाडौँ आइपुग्यौँ। अनि अब हामी गाउँमा बस्ने मान्छेलाई त अलिक बढी अपेक्षा हुन्छ, साँच्चै मानवाधिकारवादी संस्था त्यहाँ छ अरे, हाम्रा विषयमा हेर्छन् रे, हामी त खाली खुट्टा आयौँ। 13-14 जना दिदीबहिनीहरू ढले बाटामा, कोही बिरामी छन्, अधिकांश दिदीबहिनीहरू मात्र हुनुहुन्छ लघुवित्तबाट पीडित, मिटर ब्याजबाट पीडित। मानवाधिकारमा चाहिँ हामी खास आश्रय लिन आएको, काठमाडौँमा बस्न सक्ने वातावरण भएन, प्रहरीले समय ठाउँ बस्न पनि नदिने, मानवाधिकारवादी आयो यहाँ आयौँ। यहाँ आउँदा हामीलाई अचम्म के लाग्यो भने त हाम्रो संस्था हो, हामीलाई बचाउँछ, नागरिकलाई बचाउँछ, शोषितलाई बचाउला, पीडितलाई बचाउँछ भन्दा आयौँ। यहाँ गेट लगाइयो, भित्र प्रहरी राखेर बन्दुक तान्ने काम भयो। हामीलाई भित्रको टोयलेटधरि प्रयोग गर्न दिएन मानवाधिकारवादी संस्थामा आइपुग्दा। अनि यसो यहीँका साथीभाइहरूले के भन्यो भने ऊ त्यहाँ संस्थाको ठुलो भवन छ, तपाईँहरूलाई त्यहाँ अटाउन नि सक्नुहुन्छ कि भनेर त्यहाँ गयौँ। 1000-1500 जना मान्छे बस्न ठाउँ सक्ने रहेछ, हामी त्यहाँ पनि अटाउन सकेनौँ। अब मानवाधिकारवादी संस्थामा अब म त छोरा मान्छे परेँ, धेरै जसो दिदीबहिनी छन्, बरु मर्नु पऱ्यो नि यहीँ मरौँला, लड्नु पऱ्यो नि यहीँ लडौँला, म भोलि मानवाधिकार संस्थाले चाहिँ केही गर्ला कि भन्ने आश्रय त दिन सकेन। ठिक छ, यहीँ ढलौँ, यहीँ सुतौँ भनेर हामी आज चौथो दिन भयो, 4 दिनदेखि लगातार यहीँ सुतिराखेको छौँ।
ल दुःख लाग्यो, तपाईँको विषय हामी उठाउँछौँ, मिडिया यति साथीहरू आएका छन्, हाम्रो हातमा भए केही गरिहाल्नुहुन्थ्यो बाबु, सरी है। ल हामी उठाइदिन्छौँ यो आवाज। ल ल ल।
देख्न सकिन्छ।
हजुर डाक्टर साहब, हजुर पनि यहाँ आउनुभएको त पीडितको घरमा, अब पीडितहरू यहाँ बस्नुभएको चौथो दिनदेखि।
सनातन हिन्दू काटेर वैदिक सनातन भन्नु, वैदिक सनातन हिन्दू धर्म एउटै हो कि? आफू चाहिँ वेद पढेर पास गरेर कति राम्रो 20 मिटरभन्दा बढी लिँदैन यहाँ यिनीहरू एक कुरा नसुन, त्यस्तो वेद ऋग्वेद सबै पढेर अहिले त्यसैमा
सबै धेरै जाने भएर यो अवस्था आएको।
पढे जाने भएको।